अब च्याट जिपिटी चाहिँ हाम्रो ओपन एआईको प्रडक्ट भइहाल्यो, एउटा प्रडक्ट होइन। अब ओपन एआईको अब थुप्रो प्रडक्टहरू छ, च्याट जिपिटी भयो, डाली भइहाल्यो, अब कस्टम जिपिटीहरू भइहाल्यो होइन। सो यही च्याट जिपिटीभित्रै यो राख्छ उनीहरूले होइन। अब हामीले चाहिँ जेमिनाई हेर्छौँ होइन। सो जेमिनाई भनेको यो चाहिँ गुगलको भइहाल्यो होइन। खास यो दुइटै के हो भन्दाखेरि यो जेनेरेटिभ एआईहरू हो कि यो चाहिँ एलएलएमहरू हो। त्यसको मतलब लार्ज डेटा सेटहरूमा चाहिँ ट्रेन गरिएको छ, जसलाई चाहिँ अब तपाईँले केही प्रम्प्ट्सहरू दिएर चाहिँ, अथवा अहिले चाहिँ प्रम्प्ट इन्जिनियरिङ भनिन्छ होइन, यसमा छुट्टै फिल्ड नै डोमेन नै छ। सो यसमा प्रम्प्टहरू दिएर, केही टेक्स्टहरू दिएर चाहिँ तपाईँले चाहिँ लाइक एन्सर्सहरू पाउनुहुन्छ होइन केही क्वेसन्सहरूको। र मैले चाहिँ पर्सनली च्याट जिपिटी र जेमिनाईमा चाहिँ के कुरा भेटाएँ भन्दाखेरि लाइक जेमिनाईले धेरै कुराहरू एन्सर गर्नै सक्दैन कि अहिलेको फेसमा है। च्याट जिपिटीले धेरै कुराहरू एन्सर गरिदिन्छ जुन चाहिँ जेमिनाईले एन्सर गर्न नसकेको हुन्छ होइन। सो प्रम्प्ट्सहरू अथवा क्वेसन्सहरू अथवा एकुरेसीको केसमा पनि भनौँ न, जेमिनाईभन्दा च्याट जिपिटी धेरै राम्रो छ कि। मैले केही यो 2-4 महिना चलाएको आधारमा, खोजेको, युज गरेको आधारमा, युसेजको आधारमा है च्याट जिपिटी किनकि यो हो पनि होइन, किनकि च्याट जिपिटी चाहिँ अलि अगाडि नै रिलिज भएको हो, अगाडि नै ट्रेन हुन थालेको हो। लाइक यो चाहिँ 2015-16को लगभग त्यतिखेरकोबाट चाहिँ ट्रेन हुन थालेको होइन च्याट जिपिटी चाहिँ। वेराज अब जेमिनाई चाहिँ पहिला गुगलले बार्ड निकाल्यो, अनि बार्ड पछि चाहिँ अहिले जेमिनाई चाहिँ युज भइरहेको छ होइन। मतलब बार्डको रिप्लेसमेन्टमा चाहिँ जेमिनाई आयो। अब यो चाहिँ मेनली च्याट जिपिटीको हाइप भएपछि बार्ड तुरुन्तै निकालियो होइन। सो यो चाहिँ अलिकति कम्पेरिटिभ लेटली नै ट्रेन भएको छ होइन। सो यसमा चाहिँ कम्पेरिटिभ त्यसको चाहिँ लेस डेटा सेट्सहरू छ, अनि प्लस थोरै ट्रेनिङ भएपछि अभियसली रिजल्ट पनि त्यस्तो धेरै एकुरेसी हुने भएन होइन। अनि अर्को चाहिँ के छ भन्दाखेरि सिन्स जेमिनाई भनेको चाहिँ तपाईँको गुगलको प्रडक्ट हो नि त, अनि यसमा जेमिनाईमा तपाईँको अरू अरू सर्भिस जस्तै हामीले जिमेलहरू चलाउँछौँ अथवा म्याप्सहरू चलाउँछौँ, युट्युबहरू चलाउँछौँ गुगलकै होइन। अब त्यो कुरा तपाईँले डाइरेक्ट यहाँ चाहिँ जेमिनाईलाई सोध्न मिल्छ क्या। लाइक म चाहिँ अब जस्तै gemini.google.comमा गएँ अरे। सो यहाँ गएर चाहिँ मैले चाहिँ "What are my last mail from Gmail" भनेर सोधेँ भने उसले मलाई दिन्छ कि यसरी "What are my top five mails" भनेर खोजेँ त। सो यसले दिन्छ कि बल्ल दियो है त। अब हेर्नु त, यसले के गर्छ भन्दाखेरि हाम्रो यो जिमेलहरू, ड्राइभहरू अथवा युट्युबहरू छ नि, यो गुगलको सर्भिसहरू युज गरेर चाहिँ उसले चाहिँ मलाई यो चाहिँ यसरी चाहिँ मलाई उसले दियो कि समरी। मतलब मैले तपाईँहरूलाई के देखाउन खोजेको भन्दाखेरि यो चाहिँ जेमिनाईमा तपाईँले के पनि गर्न मिल्यो भन्दाखेरि आफ्नो गुगलको डिफ्रेन्ट सर्भिसहरूको पनि लाइक तपाईँले यहाँ चाहिँ प्रम्प्टहरू दिएर चाहिँ उसले त्यही अनुसार तपाईँहरूलाई चाहिँ रिजल्ट दिने भयो कि। सो धेरै सजिलो भयो नि त यहाँ गुगलको वर्क स्पेसको कुराहरू, प्रडक्टहरूको कुराहरूमा पनि हामीले क्वेरी गरेर चाहिँ मैले क्वेसन्स गर्न सकेँ, एन्सर गर्न सकेँ, त्यसलाई समराइज गर्न भन्न सकेँ होइन। तर च्याट जिपिटीको त्यस्तो छैन। च्याट जिपिटीमा त अब ओपन एआईको त्यस्तो प्रडक्टहरू केही छैन, लाइक त्यसको मात्रै प्रम्प्टहरू गर्न पाएँ, हाम्रो इमेलहरूमा यताउतामा चाहिँ गर्न पाएन। अब तपाईँले अरू अरू प्लगइन्सहरू युज गर्नुभयो, कस्टम जिपिटी युज गर्नुभयो भने त पाउँछ, तर त्यसमा पनि रेस्ट्रिक्सन छ होइन। सो यो कुराहरू छ। अब हामीले त यो कुराहरू थाहा पायौँ, यसको वेबसाइटमा गएर यसलाई प्रम्प्ट दियो भने यसले एन्सर दिन्छ होइन। अब यही कुरा चाहिँ उनीहरूले यो कम्पनी ओपन एआईले अनि गुगलले चाहिँ हामीलाई दिन्छ होइन, फ्रीमा एपिआईहरू दिन्छ कि। हुन त अब दुइटैको रेस्ट्रिक्सन हुन्छ होइन फ्रीमा दिएको चिज, किनकि उनीहरूको सर्भरको कस्टहरू, कम्पिटिसनहरू त खाइरहेको हुन्छ। च्याट जिपिटीले पनि अब आफ्नो चाहिँ यो इन्टिग्रेट गर्नको लागि चाहिँ दिइरहेको हुन्छ होइन। च्याट जिपिटीले एपिआईहरू दिइरहेको हुन्छ, जेमिनाईले पनि यो गुगलले पनि दिएको छ। सो आज चाहिँ हामी यही जेमिनाईको एपिआई कसरी सेटअप गर्ने हाम्रो सिस्टममा, सिस्टम भन्नाले हाम्रो वेब एप्लिकेसनमा, वेबसाइटमा, अथवा तपाईँले वेबसाइट मात्र होइन मोबाइलमा पनि डार्ट, फ्लटर यताउता सबैमा पनि यो जेमिनाईको एपिआई राख्न मिल्छ होइन, च्याट जिपिटीको पनि मजाले मिल्छ। सो आज चाहिँ हामी वेबमा हेर्छौँ रियाक्ट र नोडमा त्यो चाहिँ कसरी गर्न सकिन्छ त्यो कुराहरू चाहिँ हामी हेर्छौँ, एक्सप्लोर गर्छौँ है त। र यो जेमिनाईको चाहिँ अलिकति धेरै फ्रीमा त्यस्तो धेरै एक्सेसहरू तपाईँले गर्न पाउनुहुन्छ जेमिनाईमा, वेयर च्याट जिपिटीमा एकदम लिमिटेसन छ, तपाईँको चाहिँ एक मिनटमा पाँचवटा रिक्वेस्ट गर्न पाउने। सो त्यस्तो त्यस्तो रेस्ट्रिक्सनहरू चाहिँ तपाईँले च्याट जिपिटीको ओपन एआईको एपिआईमा पाउनुहुन्छ भने जेमिनाईको एपिआईहरू चाहिँ तपाईँले धेरै पर मिनट धेरै रिक्वेस्टहरू चाहिँ गर्न पाउनुहुन्छ है। च्याट जिपिटी एपिआई प्राइसिङ्स भनेर हेरौँ है त। सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ लाइक यिनीहरूको प्राइसिङ्सहरू छ होइन। अब तपाईँले चाहिँ आफ्नै वेबसाइटमा यस्तो च्याटबटहरू बनाउनको लागि अनि केही कुराहरू चाहिँ डेटा दिएर चाहिँ लाइक वेबसाइटमै प्रम्प्टहरू गर्नको लागि, चेक गर्नको लागि होइन, सो त्यसको लागि युज गर्न सक्नुभयो। उनीहरूले यहाँ चाहिँ यस्तो दिएको छ कि यहाँ चाहिँ तपाईँले अब च्याट जिपिटी 4 टर्बोको चाहिँ एपिआई लिनुहुन्छ भने तपाईँको $10 पर्ने रहेछ होइन, 1 मिलियन टोकन पाउनु रहेछ, अनि आउटपुटको लागि चाहिँ 1 मिलियन टोकनको लागि चाहिँ $30 पर्ने रहेछ। सो यसरी उनीहरूको प्राइसिङहरू हुन्छ क्या।
सो अब च्याट जिपिटी 4को लागि अब तपाईँले 1 मिलियन टोकनको लागि $30 तिर्न पऱ्यो, अनि 1 मिलियन टोकन चाहिँ यति लाइक $60को पाउनुहुन्छ भन्ने कुराहरू छ होइन। सो यही प्राइसिङहरू छ होइन यसमा चाहिँ। जस कम्पेरिटिभली होइन, यो मैले तपाईँलाई देखाउनुको रिजन चाहिँ कम्पेरिटिभली चाहिँ जेमिनाई एपिआईको चाहिँ अलिक सस्तो छ, अनि धेरै तपाईँले चाहिँ प्रम्प्टहरूलाई फ्रीमा आस्क गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ भन्ने कुरा हो। सो त्यति चाहिँ होला। अहिले मैले यो साइट चाहिँ भेट्टाइनँ, जस ठिकै छ, भेटाएको बेलामा म तपाईँलाई अरू बेलामा सेयर गरौँला है त यसमा चाहिँ। अब हामी के गरौँ भन्दाखेरि यही अघि हामीले जेमिनाईको यहाँनिर चलाइरहेको थियौँ नि यो, अब यसले पनि अन्तिममा त्यो गुगलको सर्भरलाई पठाउने हो। अब हामीले के गरौँ भन्दा यसको एपिआई लियौँ है। सो तपाईँले यहाँ गएर चाहिँ गुगल जेमिनाई एपिआई भनेर खोज्न सक्नुहुन्छ, अनि यसले चाहिँ तपाईँलाई चाहिँ ai.google.devमा लान्छ होइन। सो सजेक्सन देखाउँछ। सो तपाईँले यसमा क्लिक गर्न सक्नुहुन्छ। सो यहाँ चाहिँ बिल्ड विथ जेमिनाई भनेको छ, ठिक छ। पहिला चाहिँ एपिआई की लिन पऱ्यो ल तपाईँले जेमिनाईसँग काम गर्नको लागि। यो चाहिँ गुगल एआई स्टुडियोबाट पाउनुहुन्छ। सो मैले यसमा क्लिक गरेँ, अनि तपाईँले यहाँ चाहिँ गएर के गर्न पऱ्यो भन्दाखेरि गेट एपिआई कीमा क्लिक गर्न पऱ्यो। अब मेरो यहाँ चाहिँ पहिल्यै एपिआई की बनाइसकेको छ। यो चाहिँ अप्रिल 20 भनेको चाहिँ 2 दिन अगाडि बनाएको छ। यो अर्को चाहिँ यो 3 मार्च भनेको 1 महिना अगाडि बनाइसकेको रहेछ होइन, 1-1.5 महिना अगाडि बनाएको पनि रहेछ। जस यही नै हो। अब तपाईँले यो एपिआई की निकाल्न पऱ्यो, जेनेरेट गर्न पऱ्यो। अनि जस्ट तपाईँले चाहिँ अब यो कल दिएको छ होइन, सो कल डब्लुगेट यस्तो गरेर पनि तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ। जस्तै मैले यसलाई कपी गरेँ ल। सो यो भइहाल्यो, एउटा मेरो टर्मिनल खोल्छु, अनि यहाँ चाहिँ मैले क्लियर गरेँ र यहाँ चाहिँ पेस्ट गरिदिएँ होइन। सो हामीले चाहिँ कल गरेर के गर्न खोजिरहेछौँ भन्दाखेरि यो वेबसाइटमा, यो साइटमा चाहिँ पोस्ट रिक्वेस्ट पठाइरहेछौँ होइन। हाइफन एच भनेको हेडरहरू यो राखिदिरहेछौँ, अनि हाइफन डी भनेको त्यो पोस्ट डेटाको लागि पेलोड डेटाहरू भनौँ न, यसमा चाहिँ यो राखिदिरहेछौँ। र मेनली हामीले प्रम्प्ट चाहिँ यसरी दिइरहेछौँ कि write a story about a magic backpack भनेर यसरी प्रम्प्ट दियौँ, यो वेबसाइटमा दियौँ होइन। अनि यहाँ चाहिँ एउटा एपिआई की चाहिन्छ। सो भर्खर हामीले जेनेरेट गरेको हो। सो मैले अब यही नै लेख्छु, यसलाई चाहिँ मैले क्लिक गरेँ, कपी गरेँ। अब यो एपिआई की चाहिँ सेयर नगर्नु होला होइन, किनकि तपाईँको एपिआई की युज गरेर अब अरूले पनि रिक्वेस्ट गर्न सक्यो होइन। ओके, सो यो चाहिँ मैले अब यहाँ चाहिँ यो एपिआई की लेखेको छ, यहाँ लेखेर अनि यसलाई चाहिँ यसरी रिक्वेस्ट पठाउनु पऱ्यो क्या। सो जेमिनाईले पनि हामीले केही प्रम्प्ट दिँदाखेरि इन्टरनली यही वेबसाइटमै रिक्वेस्ट पठाउने हो होइन, उनीहरूकै एपिआईहरू यताउता युज गरेको हुन्छ। ओके, सो मैले रिक्वेस्ट पठाउँदाखेरि के भयो भन्दाखेरि मलाई रेस्पोन्समा चाहिँ उसले यो दियो होइन, हामीले प्रम्प्ट के पठाएको थियौँ, यो पठाएको थियौँ होइन। अब यसरी चाहिँ हामीलाई रेस्पोन्स दियो। सो अब हामीले यसरी पाइयो कि अब हामीलाई काम गर्ने यति नै हो, के पनि गाह्रो छैन होइन। ल अब यति गर्छ हामीले यो चाहिँ गर्न सक्यौँ। अब यो यत्तिकै अब हामीले एपिआई पनि फेचहरू युज गरेर जाभास्क्रिप्टमा इन्टिग्रेट गर्दैछौँ नि त। अब पाइथनमा गर्दै हुन्छ रिक्वेस्टहरू युज गर्ने, अनि जाभास्क्रिप्टमा चाहिँ फेचहरू युज गरेर गर्न सकियो होइन। तर हामीलाई चाहिँ अब गुगलले चाहिँ लाइब्रेरी पनि दिएको छ कि लाइक तपाईँकोले जहिले पनि यस्तो के हुन्छ भन्दाखेरि कुनै कम्पनीको चाहिँ प्रडक्टहरू बनेको छ भने चाहिँ उनीहरूले एसडिकेहरू बनाइदिन्छ कि, एसडिकेहरू अथवा लाइब्रेरीहरू चाहिँ डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजको लागि बनाइदिन्छ। त्यस्तै गरेर अब जेमिनाईको पनि हामीलाई के छ भन्दाखेरि म यहाँ चाहिँ ब्याक गर्छु, ब्याक गरेँ र इनकेस ल तपाईँहरूलाई एउटा कुरा है, जस्तै इनकेस अब तपाईँको एपिआई जेनेरेट भएको छैन भने तपाईँले यहाँ चाहिँ क्रिएट एपिआई की गर्न पऱ्यो होइन, यहाँ गएर यहाँनिर गर्न पऱ्यो। अनि तपाईँले अब यहाँ चाहिँ प्रोजेक्ट छान्न पऱ्यो ल, अथवा बाई डिफल्ट यो आउँछ होला जेनेरेटिभ ल्याङ्ग्वेज क्लाइन्ट भन्ने। इनकेस आएन भने तपाईँले यहाँ चाहिँ एउटा प्रोजेक्ट बनाउन सक्नुहुन्छ, आइहाल्यो भने ठिकै छ, आएन भने तपाईँले एउटा गुगलको प्रोजेक्ट बनाउन सक्नुहुन्छ। ल यहाँ चाहिँ console.cloud.google.com जान सक्नुहुन्छ होइन। सो यसमा गएर चाहिँ तपाईँले एउटा प्रोजेक्ट बनाउनु। सो यहाँ चाहिँ एउटा क्लाउडकै देखायो, जे सब यहाँ चाहिँ यो मेरो प्रोजेक्टहरूको लिस्ट होइन। यहाँ चाहिँ गएर न्यू प्रोजेक्ट गर्नु, न्यू प्रोजेक्ट गरेर त्यो प्रोजेक्टको नाम लेखेर क्रिएट गर्नु। अनि क्रिएट गरेपछि तपाईँले यहाँ क्रिएट एपिआई की गर्दाखेरि यहाँ चाहिँ तपाईँको प्रोजेक्ट यहीँ देखाउँछ, लिस्ट गर्छ है। सो इनकेस आएन भने नत्र बाई डिफल्ट यो छ भने तपाईँले यसमा क्लिक गरेर जेनेरेटिभ ल्याङ्ग्वेज क्लाइन्टमा गर्दा पनि भइहाल्यो। सो यसरी चाहिँ हामीले यो गुगलको चाहिँ एआई स्टुडियोबाट एपिआई की लियौँ होइन, एआईसँग काम गर्नको लागि, जेमिनाईसँग काम गर्नको लागि। अब यसको चाहिँ म ब्याक गर्छु। सो हामी कताडी आएको हो, पहिला त्यहाँ जाउँ। सो म अब ai.google.dev भन्ने वेबसाइटमा गएँ है। सो यसमा चाहिँ अब मलाई यहाँ रिड एपिआई डक्स भन्ने छ। सो म अहिले चाहिँ रिड एपिआई डक्स भन्नेमा यो क्लिक गरेँ है त। ल ठिक छ। अब हामीलाई चाहिँ केसको लागि चाहिएको भन्ने कुराहरू छ यहाँ अप्सनहरू। सो अब हामीलाई चाहिँ केसको लागि चाहिएको हो, हामीलाई चाहिँ अब नोडको लागि चाहिएको हो, जाभास्क्रिप्टको लागि चाहिएको, त्यही अनुसार उनीहरूले यो दिएको छ होइन। सो अब यहाँ प्रडक्ट कुन प्रडक्टको लागि हो, सो जेमिनाई एपिआईको लागि पनि यसरी मैले छान्न सकेँ यसरी होइन। सो ठिक छ। अनि अब यहाँ कुन प्रडक्टको लागि भन्दाखेरि जस्तो अहिले नोडको लागि मैले यसरी क्लिक गरेँ।
सो उनीहरूले चाहिँ यहाँ पुरै भनिदिएको छ, लाइक तपाईँले अब नोड जेएसमा चाहिँ जेमिनाईको एपिआई सेटअप गर्नको लागि, जेमिनाईसँग काम गर्नको लागि के कुरा चाहिन्छ भनेर उनीहरूले यहाँ पुरै मेन्सन गरिदिएको छ होइन। ओके, सो यहाँ हेर्दै जाऊँ। अब सुरुमा त हाम्रो नोड यताउता हुन परिहाल्यो होइन, भिएस कोडहरू यताउता अथवा कोड एडिटर कुनै हुनु पऱ्यो। अनि एपिआई की पनि हामीले लिइसक्यौँ, अथवा तपाईँले यहाँ क्लिक गर्नुभयो भने त्यही एकै ठाउँमा गइन्छ होइन, अनि त्यही भइहाल्यो। अब त्यो पछि अब हामीलाई एउटा लाइब्रेरी छ होइन, अघि भने जस्तै केही न केही लाइब्रेरीहरू एसडिकेहरू सबैको लागि बनाएको हुन्छ। जाभास्क्रिप्टको लागि चाहिँ यो छ @google/generativeAI भन्ने छ, अथवा तपाईँले एनपिएममा गएर पनि यही खोज्न सक्नुहुन्छ होइन। सो एनपिएममा यो google/generativeAI भन्ने छ, सो यो हेर्न सक्नुभयो। अब यसको चाहिँ अब गिटहबको तपाईँलाई सोर्स कोड हेर्न मन लाग्छ भने रेपोजिटरी लिङ्क पनि यहीँ छ होइन। यही कुराहरू तपाईँले हेर्न सक्नुभयो, केही अपडेट आयो भने, चेन्जहरू आयो भने यहीँ तपाईँले हेर्न सक्नुभयो होइन। ओके, ल ठिक छ। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि अब उसले भने जस्तै अनुसार अब हामीलाई सेटअप गर्नको लागि चाहिँ यो लाइब्रेरी चाहिन्छ अरे काम गर्नको लागि होइन। अब यो लाइब्रेरी युज गर्दाखेरि हामीलाई सजिलो हुन्छ ल। अघि हामीले चाहिँ कलबाट रिक्वेस्ट पठाइरहेको थियौँ, त्यसरी पठायो भने हामीलाई म्यानुअली त्यसको रेस्पोन्सलाई चाहिँ डिफ्रेन्ट, त्यसको रेस्पोन्समा चाहिँ यताउता अरू डेटाहरू पनि आइरहेको हुन्छ कि, अनि त्यसलाई हामीले चाहिँ फेरि ट्रिम गर्ने, हटाउने, यताउता गर्नुपर्छ होइन। त्यस सट्टामा अब यस्तो लाइब्रेरीहरू युज गऱ्यो भने हामीलाई चाहिँ फङ्सनहरू दिन्छ उसले, अनि त्यो फङ्सनबाट ट्याक्कै ट्याक्कै त्यसको कल गरेर प्रपर्टीहरू लिएर चाहिँ डाइरेक्ट काम गर्न सजिलो हुन्छ, क्लिनर हुन्छ, सजिलो हुन्छ होइन। सो त्यही हो। अब त्यो पछि म एउटा फोल्डर बनाउँछु। पहिला हामी ब्याकएन्डपट्टि जाऊँ है। जेमिनाई रियाक्ट नोड भनेर लेखेँ। अब यसमा चाहिँ पहिला म ब्याकएन्ड भनेर राख्छु। सो सिडी ब्याकएन्ड गरौँ, यहाँ चाहिँ पिएनपिएमलाई इनिसियलाइज गरौँ। अनि त्यो पछि चाहिँ हामीलाई यो जेमिनाईसँग यो दिएको छ, यो राखिदिन्छु। एनपिएमको सट्टामा चाहिँ म चाहिँ पिएनपिएम राखिदिन्छु। अनि पिएनपिएम एड गर्दा नि हुन्छ, इन्स्टल गर्दा हुन्छ। यो गरिदिएँ है मैले ब्याकएन्डभित्रकोमा। अब त्यो पछि चाहिँ अब हामीलाई उसले दिएको छ होइन, तपाईँले यस्तो गरेर चाहिँ यसलाई कोडलाई चाहिँ सेटअप गर्न सक्नुहुन्छ भनेर। सो ठिक छ, मैले यही कपी गरिदिन्छु है त। र तपाईँले एउटा कुनै फोल्डर बनाउन सक्नुभयो, एसआरसी भन्ने भित्र चाहिँ मैले अब index.js भन्ने बनाइदिएँ, त्यो भित्र चाहिँ मैले यहाँ चाहिँ पेस्ट गरिदिएँ है त। सो यहाँ चाहिँ त्यही भर्खर केही राखेकोलाई रिक्वायर गरेको छ, यो पाएको छ होइन। अनि गुगल जेनेरेटिभ एआई भन्ने कसकै एउटा इन्स्टेन्स बनाएको छ, त्यसमा चाहिँ एपिआई की हाल्न पऱ्यो ल। अब अघि भर्खर हामीले जेनेरेट गरेको एपिआई की मैले यता युज गरेको थिएँ होइन, म त्यो एपिआई की चाहिँ राखिदिन्छु। जस्तै एपिआई की यो थियो है हाम्रो। ओके, सो यसलाई मैले कपी गरेँ। अब इन्भाइरोमेन्ट भेरिएबल राख्न सक्नुभयो, अहिलेको लागि मैले यत्तिकै राखिदिएँ ल यसमा। ओके, सो यो गर्ने रहेछ। अनि त्यसपछि अब यसको इन्स्ट्यान्सलाई लिएर चाहिँ गेट जेनेरेटिभ मोडल गर्ने रहेछ, अनि यहाँ चाहिँ मोडलको नेम दिनुपर्ने रहेछ। ओके, यो कुरा पनि म तपाईँहरूलाई भनिदिइराख्छु ल। अब यहाँ चाहिँ मेनली तपाईँको चाहिँ जेमिनाईको गुगलको चाहिँ दुईवटा मोडलहरू छ क्या। दुईवटा मोडल भनेको एउटा तपाईँको चाहिँ टेक्स्ट दिएर चाहिँ टेक्स्टमै रेस्पोन्स गर्छ होइन त्यो मोडलले। अनि अर्को चाहिँ तपाईँ के छ भन्दा इमेजसँग काम गर्न लागि तपाईँले इमेज दिएर चाहिँ ल यो इमेजमा के छ, यो इमेजको बारेमा मलाई डिस्क्राइब गरिदिए, त्यो तर इमेजसँग काम गर्न पऱ्यो भने जेमिनाईको भिजन मोडल भन्ने छ कि, सो त्यसले इमेजसँग काम गर्छ, अर्को मोडलले चाहिँ टेक्स्ट सम्बन्धी काम गर्छ होइन। सो हामीले यो चाहिँ मोडलको नाम दिन पऱ्यो यहाँ चाहिँ। सो मोडलको नाम अब यहाँ चाहिँ यसले यहाँ दिएको छ होइन, टेक्स्टबाट टेक्स्ट निकाल्ने हो कि के गर्ने हो, यहाँ सबै यहाँ मोडलहरू छ। सो मैले जेमिनाई प्रो मोडल युज गरेँ, यो चाहिँ जुन चाहिँ टेक्स्ट अन्ली इनपुटको लागि हो होइन, जेमिनाई प्रो मोडल। सो मैले यहाँ चाहिँ टेक्स्ट दिएर टेक्स्ट नै पाउनको लागि हो, यसमा चाहिँ इमेज दिन मिल्न। अब भोलिको दिनमा उनीहरूले एउटै पनि बनाउन सक्छ नि एपिआई, अहिलेको लागि यसरी छुट्टै छुट्टै बनाएको छ। भोलिको दिनमा यो कम्बाइन भएर चाहिँ तपाईँको टेक्स्ट पनि एउटैबाट गर्न मिल्ने, एउटै मोडलबाट गर्न मिल्ने, अनि इमेज पनि एउटै मोडलबाट गर्न हुन सक्ने हुनसक्छ। सो यहीँ सबै दिएको रहेछ होइन। सो मैले यसलाई कपी नै गरिदिन्छु, खास केही पनि गरेको छैन यहाँ चाहिँ एक्स्ट्रा। सो यसलाई मैले राखेँ, एपिआई की चाहिँ यहाँ कपी गरेँ, यसलाई चाहिँ यहाँ राखेर चाहिँ म ओके, सो यहाँ राखेर पेस्ट गरिदिन्छु, माथिकोलाई हटाइदिन्छु है त। सो त्यही नै गरेछ। अब यहाँ चाहिँ रन भन्ने फङ्सन बनाएको छ, अनि त्यही मोडलको नाम दियो, अनि प्रम्प्ट दियो होइन, प्रम्प्ट यहाँ आइरहेको छ, ठिक छ। अनि त्योपछि मोडल डट जेनेरेट गरेर यो मोडलमा चाहिँ यो प्रम्प्ट पास गर्ने रहेछ यसरी, अनि त्यसले चाहिँ रिक्वेस्ट पठाउनु रहेछ, अनि त्यो चाहिँ हाम्रो चाहिँ ओके रिजल्टमा आउने भयो। अनि त्यो रेस्पोन्सलाई हामीले पाइरहेछौँ, त्यो रेस्पोन्सबाट टेक्स्ट झिकेर चाहिँ यहाँ चाहिँ लग गरिरहेको रहेछौँ होइन। सो सुरुमा यो फङ्सनलाई यसरी कल गरेको छौँ, ठिक छ। यो प्रोजेक्टलाई स्टार्ट गर्छु। सो नोड लेखेँ, हाम्रो सोर्सभित्रको index.js भनेर यसरी लेखेँ है त। ओके, इन्टर गरेँ। सो अब यो गर्दाखेरि के हुनुभयो भन्दाखेरि अब यो एपिआई की लिएर त्यो युआरएलमा आफै रिक्वेस्ट गर्छ। अब यहाँ चाहिँ युआरएल केही लेख्न पर्ने, यही लाइब्रेरीभित्रै पहिल्यै डिफाइन गरिएको हुन्छ। सो हेर्नु त हाम्रो रेस्पोन्स चाहिँ यहाँ चाहिँ आयो है। सो गुगलको त्यो जेनेरेटिभ एआईबाट चाहिँ यो आयो, जेमिनाईबाट आयो। सो हामीले प्रम्प्ट के थियो, राइट स्टोरी about magic backpack दिएको थियौँ इन the यो भन्नु चाहिँ यो रेस्पोन्सहरू कन्सोल लग भइरहेको छ। बेसिक आइडिया यति नै हो कि यति भयो सबैको सेटअप भइहाल्यो कि तपाईँको 5 मिनट लागेन होइन। अब अघि हामीले यहाँ के युज गऱ्यौँ, जेमिनाई प्रो भन्ने मोडल युज गऱ्यौँ होइन, ठिक छ। अब यहाँ चाहिँ अर्को हेर्नु त, यहाँ जेमिनाई प्रो भिजन भन्ने मोडल युज गरिरहेको छ ल। सो यो मोडलमा चाहिँ तपाईँको चाहिँ इमेजहरू दिएर चाहिँ उसले चाहिँ इमेज सम्बन्धी त्यसको चाहिँ काम गर्ने कुराहरू गर्छ है त। इमेज सम्बन्धी प्रोसेसिङ गर्ने, त्यसलाई अन्डरस्ट्यान्ड गर्ने। सो इमेज पनि इनपुट दिन सकिएमा। सो अब यो पनि यहाँ कसरी गरिएको छ भन्दाखेरि तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ यो मोडलको नाम राखेको छ, ठिक छ। अनि यहाँ चाहिँ दुईवटा इमेज दिएको रहेछ होइन, यो एउटा इमेज दिएको रहेछ, अर्को इमेज दिएको रहेछ। फाइल टु जेनेरेटिभ पार्ट भन्ने रहेछ। So file to generative part भनेको चाहिँ हाम्रो के गरिरहेछ भन्दाखेरि हाम्रो एउटा फाइल, ओके, हाम्रो एउटा फाइलबाट चाहिँ हाम्रो फाइलमा भएको कुनै एउटा फोटोलाई चाहिँ रिड गरेर चाहिँ ओके, सो यो टाइपमा चाहिँ रिटर्न गरेको रहेछ होइन, यो डेट टाइप बनाएको रहेछ। यो I think यो अब च्याट जिपिटी सरी जेमिनाईले यही टाइपमा चाहिँ डेटा माग्ने रहेछ होइन। सो त्यही अनुसार यो फङ्सनले त्यो बनाइदिने रहेछ। अनि त्यसको टाइप चाहिँ यहाँ दुईवटा इमेज भनेर दियो होइन। र यहाँ चाहिँ अब त्यो जेमिनाईलाई चाहिँ अब प्रम्प्ट दिएको छ अनि यो चाहिँ इमेज दिएको छ। ल यो इमेज छ, यो प्रम्प्ट छ, अनि त्यही अनुसार चाहिँ यो प्रम्प्ट चाहिँ यो इमेजमा लाग्ने भयो क्या, अनि त्यही अनुसार काम गर्ने भयो। सो त्यसरी चाहिँ यो गरिरहेको रहेछ है त। अब यसलाई पनि गरेर हेरौँ है, म माथिको लागि कमेन्ट गरिदिन्छु अहिलेको लागि। र यसलाई पनि म कपी गरेँ र यहाँ आउँछु, पेस्ट गरिदिन्छु। ओके, यो भइहाल्यो। अब एपिआई की त चाहियो, सो एपिआई की कपी गर्न परिहाल्यो। सो यहाँ गएर डिलिट इन्नर यो गरिदिन्छु, यो गरेर यहाँ पेस्ट गरिदिएँ। र यो अघि मैले भने जस्तै अब यसलाई चाहिँ जेमिनाईलाई यो फर्मेटमा चाहिँ हाम्रो फाइल राख्नुपर्ने रहेछ भन्ने चाहिँ रहेछ होइन। सो त्यही भएर चाहिँ यो फङ्सनले त्यही अनुसार यो हाम्रो त्यो इमेज फाइललाई त्यही अनुसार बेस 64कोमा चाहिँ इन्कोडिङ गर्दैछ, कन्भर्ट गरिदिएर यो फर्मेट राखिदिएको छ है त। हाम्रो इमेजहरू छैन नि त अहिले, सो इमेजहरू छैन अहिले। सो यसमा चाहिँ म यहाँ आएर चाहिँ इमेजेस भनेर राख्छु। सो दुईवटा म इमेज राख्छु ल एउटा। ओके, सो यो भइहाल्यो होइन। र अब हाम्रो यहाँ चाहिँ लोकेसन दिन पऱ्यो होइन, किनकि यो पाथमा आएको छ। सो हाम्रो पाथ कता छ भन्दाखेरि यही सोर्स भएको डट इमेजेसभित्रको चाहिँ इमेज डट जे सो पिएनजी भन्ने छ। अनि अर्को चाहिँ यही फाइलको चाहिँ डट स्ल्यास इमेजेसभित्रको चाहिँ इमेज टू डट पिएनजी भन्ने छ है त। सो यहाँ चाहिँ माइम टाइप पनि दिनुपर्ने छ। सो माइम टाइप पनि मैले यसरी दिएँ। अनि त्यही अनुसार मेरो यो भर्खर राखेको दुईवटा इमेजको चाहिँ यहाँ यसलाई यस्तो फर्मेटमा लगाएँ। अनि त्यही अनुसार मैले जिपिटीलाई चाहिँ यसरी दिन पऱ्यो होइन। सो जिपिटीलाई यसरी दिन पर्ने रहेछ। ओके, ल ठिक छ। यो दिनुको एउटा रिजन तपाईँलाई थाहा छ किन हो भनेर? यो तपाईँले यस्तो गर्नुभयो भने तपाईँको इमेजलाई चाहिँ हामीले किन बेस 64मा दिएको, मलाई एउटा रिजन के किन पनि हो जस्तो लाग्छ भन्दाखेरि, किन भन्दा तपाईँको मिडिया अपलोड गर्नुभयो, तपाईँले यो चाहिँ जिपिटीको लागि चाहिँ इमेज नै अपलोड गर्नुभयो भने त उनीहरूको सर्भरमा त त्यो इमेजहरू थुप्रै म्यानेज गर्न पऱ्यो नि त, मिडिया फाइलहरू यताउता होइन। उनीहरूले कस्तो राम्रो काम गरेको छ भन्दाखेरि त्यो इमेजलाई अथवा त्यो इमेज फाइललाई बेस 64मा लग्यो भने त त्यो त टेक्स्टको फर्ममै उता जाने भयो नि त। अनि उनीहरूले टेक्स्टको फर्ममै त्यसलाई प्रोसेस गर्न सक्यो कि त्यो इमेजलाई सेभ नगरिकन के। सो I think त्यो भएर चाहिँ उनीहरूले यसरी मागेको हो कि जस्तो पनि लाग्यो मलाई। ठिक छ, केही पनि भएन। र यसरी हामीले बनायौँ इमेज होइन। सो तपाईँको अब यहाँ चाहिँ तपाईँको इमेज चाहिँ दुइटै हुनपर्छ भन्ने छैन, जस्तो हामीले अलिक कम्पेरिजन गर्न खोजिरहेछौँ नि त, त्यही भएर दुइटा राखेको, नत्र भए तपाईँले यहाँ चाहिँ एउटा राख्दा पनि हुन्छ ल। अनि यहाँ चाहिँ एउटा दिन पऱ्यो। अनि त्यही अनुसार फेरि त्यही एपिआई कल गरेको छ यहाँनिर, त्यो फङ्सन जेनेरेट कन्टेन्ट भनेर होइन। सो अघि पनि हाम्रो यहाँ चाहिँ जेनेरेट कन्टेन्ट भनेर चाहिँ त्यही प्रम्प्ट मात्रै दिएको थियो। अहिले यो प्रोभिजनमा चाहिँ हाम्रो दुइटै दियो, प्रम्प्ट पनि दियो अनि यो चाहिँ यो पनि दियो होइन, इमेज पनि दियो। सबैलाई रन गरेर हेरौँ है। यो रन चाहिँ बोलाइसकेको छ, यो फङ्सन कल हुनुभयो। सो यसलाई चाहिँ म नोड गर्छु अनि यहाँ चाहिँ index.js गर्छु है त। यो पनि हेरौँ, नोड सोर्सको index.js, ठिक छ। अब यसले के भने नो सच फाइल र डिरेक्टरी भने यो चाहिँ हामीले पाथ दिएको चाहिँ भएन। सो मैले पाथमा के दिन पऱ्यो भन्दाखेरि यहाँ चाहिँ अलिकति नोडको मिलाएर दिन पऱ्यो होइन, डिर नेम प्लस गर्न पऱ्यो। अनि यहाँ चाहिँ पाथ डट जोइन गर्न सक्छु होइन, यो पाथमा भएको यो भनेर भने एउटा कुरा। अनि फेरि यहाँ पनि यो पाथ डट जोइन गराइदिन्छु, यो भयो भने हामीलाई ढुक्क हुन्छ होइन। सो यस्तो भइहाल्यो। सो डाइट्रीभन्दा बाहिर राखिदिउँ न इमेजलाई है, सो बाहिर राखिदिउँ। सो इमेजेस भन्ने बाहिर छ। सो यो डाइट्रीबाट चाहिँ म एक स्टेप ब्याक जान्छु होइन, एक स्टेप ब्याक जान्छु अनि इमेजेसमा राखिदिन्छु है त।
सो यो भइहाल्यो। यसलाई चाहिँ ब्राकेट क्लोज गरिदिइराखौँ। अनि यो पाथ भन्ने चाहिँ हामीले नोडको चाहिँ यहाँ इम्पोर्ट गरिदिन पऱ्यो। सो यहाँ गएर const path equals to require path। ल ठिक छ। ओके, ल फेरि यसलाई रन गरिदिउँ, नोड सोर्सको index.js। Okay, so यहाँ चाहिँ फेरि एउटा स्ल्यास छुटेछ। सो यहाँ चाहिँ सोर्स डट डट मात्र भएछ, यहाँ चाहिँ स्ल्यास पनि राखिदिउँ। ल ल ठिक छ। अब फेरि गरौँ। त्यसमा image.png भन्ने ठिकै दिएको छौँ, अर्को चाहिँ image2.png भन्ने छ है त। सो यसले चाहिँ कता भेट्टाएन भनेको छ, नो सर्च फाइल डिरेक्टरी भनेको छ, यो ठाउँमा खोजेको छ ब्याकएन्डको इमेजेस भन्नेमा। सो हाम्रो कता छ यो? ओके, ब्याकएन्डको इमेजेस भन्नेमा यो भित्र बाहिर गएछ है त। सो अब हेरौँ। सो अब चाहिँ उसले टाइम लिइरहेछ भन्नाले प्रोसेस भइरहेछ। सो हेर्नु त, हामीलाई उसले दियो कि रेस्पोन्स। अब हाम्रो त दुइटै इमेज थियो होइन, उसले के भन्यो भन्दाखेरि the soccer ball is black and white while the basket ball is orange and black भनेको छ है। मतलब यो हाम्रो इमेजको डिफ्रेन्सहरू चाहिँ यो चाहिँ जेमिनाईले हामीलाई चाहिँ दियो है त। सो यसरी चाहिँ हामीले काम गर्न सक्छौँ है। यसमा मैले तपाईँहरूलाई जस्ट बेसिक एउटा सेटअप गरेर एपिआई कलमा गरेको हो, यो चाहिँ 5-10 मिनटको काम मात्र हो है। अब तपाईँले यसलाई फर्दर कसरी लान सक्नुहुन्छ भन्दाखेरि यसलाई अझ अगाडि लानको लागि चाहिँ अब यही कुरामा अब हामीले के गर्न सक्छौँ भन्दा एपिआईहरू बनाउन सक्छौँ के। जस्तै अघि हामीले प्रम्प्ट मात्र दिइरहेको थियौँ नि, यहाँ कता थियो, प्रम्प्ट मात्र दिएर गरिरहेको थियौँ नि। सो प्रम्प्ट मात्र दिएर गर्नको लागि एउटा एपिआई बनाउन सक्नुभयो, अनि अर्को चाहिँ इमेजसँग प्रम्प्ट दिनको लागि चाहिँ अर्को एपिआईको राउट बनाउन सक्नुभयो। अनि त्यो एपिआईको राउटमा चाहिँ तपाईँले फ्रन्ट एन्डबाट रियाक्टबाट रिक्वेस्ट गर्ने होइन, त्यही गर्ने त हो अब चाहिँ होइन, त्यो गर्न सकियो भन्ने कुरा हो। अनि जस्तो इमेजको लागि के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो ब्याकएन्डमा चाहिँ मल्टरहरू अथवा फाइल अपलोड जस्तो लाइब्रेरीहरू युज गरेर हाम्रो इमेज अपलोड गर्नु पऱ्यो। त्यो इमेजको चाहिँ बेस 64 फाइल यसलाई दिन पऱ्यो। सो त्यति हो है। अब त्यही गरौँ न है अलिअलि। सो सुरुमा चाहिँ म के गर्छु भन्दाखेरि यहाँ चाहिँ मेरो प्रोजेक्टमा चाहिँ एक्सप्रेसलाई एड गर्छु। ओके, एक्सप्रेस एड भयो किनकि हामीलाई सर्भर बनाउनु छ। अर्को चाहिँ म नोडमन पनि राख्छु, ठिक छ। अब प्याकेज जेसनमा जाउँ। अब यहाँ गरेर म यो स्क्रिप्टमा चाहिँ चेन्ज गरिदिन्छु। यहाँ चाहिँ स्टार्ट डेभ भन्ने लेखेँ। अब यसमा चाहिँ नोडमन अनि हाम्रो चाहिँ सोर्सभित्र भएको index.js भन्ने फाइललाई वाच गर्न पऱ्यो भनेर यसलाई दिएँ है त। यसरी यो भइहाल्यो, ठिक छ। अब म यहाँ चाहिँ एउटा क्लास बनाएर काम गर्छु ल। क्लासमा राखिदिउँ, क्लास सर्भर भनेर लेखेँ। अब माथि पहिला चाहिँ यहाँ एक्सप्रेसलाई यसरी इम्पोर्ट गरिदिउँ। अब त्योपछि म यसको कन्स्ट्रक्टर चाहिँ बनाउँछु। सो कन्स्ट्रक्टर गरेर चाहिँ अब त्योपछि एउटा एप भन्ने भेरिएबल बनाऊँ। सो this dot app भन्ने चाहिँ हाम्रो चाहिँ एक्सप्रेसको इन्स्टेन्स हुन्छ। अब त्योपछि म यहाँ चाहिँ बुटस्ट्र्याप भन्ने राख्छु, जस्ट नाम मात्र होला यो चाहिँ, तपाईँले इनिसियलाइज भनेर पनि लेख्न सक्नुभयो, जे लेख्दा पनि भइहाल्यो। जस्ट यो चाहिँ मैले यो भित्र बनाइरहेको छु है त फङ्सन। सो यो भित्र चाहिँ हामी के गर्छौँ भन्दाखेरि हाम्रो यो एपलाई चाहिँ लिसन गराइदिन्छौँ। अहिलेको लागि हाम्रो ब्याकएन्ड सर्भर चाहिँ 4000 पोर्टमा चाहिँ म स्टार्ट गर्दै है। सो तपाईँले यो क्लास नै बनाएर गर्नुपर्छ भन्ने छैन ल, यो चाहिँ मैले क्लास बनाएर गर्न सजिलोको लागि। सो मैले यहाँ चाहिँ console.log गरेर server is running on port 4000 भनिदिएँ है त यसरी। ल ठिक छ। ओके, अब यो सर्भरको चाहिँ नयाँ इन्स्टेन्स बनाऊँ, न्यू सर्भर गरेर मैले नयाँ इन्स्टेन्स बनाइदिएँ। अब यो सर्भर बनाउने बित्तिकै अब हाम्रो यो चल्ने भयो। यो चल्ने बित्तिकै म अब यसलाई चाहिँ यहाँ बुटस्ट्र्याप भनेर यसलाई बोलाइदिन्छु है त। सो सुरुमा इन्स्टेन्स बनाउनु भयो अनि यो कुरालाई इनिसियलाइज गर्नु, अथवा बुटस्ट्र्याप तपाईँलाई उस लाग्छ भने यहाँ चाहिँ इनिसियलाइज पनि लेख्न सक्नुभयो, इनिसियलाइज ल यो लेख्न सक्नुभयो, नाम मात्र हो, त्यस्तो खासै फरक छैन। सो मैले यहाँ चाहिँ नो PNPM लेखेँ अनि यहाँ चाहिँ स्टार्ट डेभ लेख्छु है त। सो मैले त्यही अनुसार अहिले भर्खर स्क्रिप्ट राखेको थिएँ। ओके, सो हाम्रो यहाँ चाहिँ 4000 पोर्टमा चाहिँ स्टार्ट भयो। अब हामीलाई चाहिँ यो जेमिनाईको यो त चाहिन्छ नि त जुनमा पनि। सो यसलाई म कट गरेर माथि नै एक ठाउँमा यसरी इम्पोर्ट गरिदिन्छु। यो भइहाल्यो। अब यो चाहिँ फेरि हामीलाई यो पनि चाहिन्छ जेनेरेटिभ एआईको पनि होइन, यसलाई पनि म यहीँ राखिदिन्छु। सो यसलाई चाहिँ के गरिदिन्छु भन्दा यसलाई पनि this dot generative AI भनेर यसरी यहाँ दिन सकेँ होइन। अब यो एपिआई कीहरू राख्नको लागि चाहिँ तपाईँले एउटा कुनै लाइब्रेरी राख्न सक्नुभयो .env भन्ने। सो मैले चाहिँ यहाँ PNPM गरेँ, एड गरेँ, .env राखिदिन्छु इन्भाइरोमेन्ट भेरिएबल मेन्टेन गर्नको लागि। सो यहाँनिर चाहिँ म कन्स्ट गरेर चाहिँ .env import गर्न पऱ्यो होइन, .env यसलाई चाहिँ इम्पोर्ट गरिदिउँ र .env एकचोटि यो कन्फिग बोलाएपछि उसले चाहिँ आफै रिड गरिदिन्छ।
सो इन्भाइरोमेन्ट भेरिएबल चाहिँ यहाँ बनाइदिइराखौँ है, डट इएनबी भनेर, जस्ट एउटा एपिआई की राख्नको लागि हो, जेमिनाईको एपिआई की भनेर राख्नको लागि मात्र हो। सो हाम्रो एपिआई की छ, यो छ है। सो यो गरेँ, यो भइहाल्यो। अब इएनबी बनाउँदै हुनुहुन्छ भने अब तपाईँको चाहिँ यो यसलाई चाहिँ गिट इग्नोरमा राखिरहेको हुन्छ नि त हामीले। सो तपाईँको चाहिँ ओपन सोर्स गर्दाखेरि प्रोजेक्टहरू जहिले पनि यसको चाहिँ इक्जाम्पल फाइल चाहिँ बनाइदिनु होला, env.example भनेर यसरी इक्जाम्पल फाइल बनाइदिनु। त्यसमा चाहिँ अब यो चाहिँ यति राखेर चाहिँ पेस्ट गर्दा हुन्छ ल। यो चाहिँ अब ताकि यो तपाईँको ओपन सोर्स गर्नुभयो भने यो प्रोजेक्ट क्लोन गर्ने मान्छेले यो इएनबी इक्जाम्पललाई कपी गरेर अनि यसमा भ्यालु राखेर उसले आफ्नो इन्भाइरोमेन्ट अनुसार सेटअप गरेर काम गर्न सक्यो। अब म यहाँ चाहिँ अब डाइरेक्ट यसरी राख्नुको सट्टामा यहाँ चाहिँ process.env dot गरेर हाम्रो के छ, जेमिनाई एपिआई की भन्ने छ होइन, यसरी। सो यसरी दिएँ। सो यसलाई चाहिँ लग गरेर पनि हेर्न सक्यो, लाइक console.log गरेर चाहिँ process.env.Gemini API key गर्नुभयो भने सो हाम्रो यो चाहिँ इएनबीबाट रिड गरिरहेको छ होइन, ठिक छ। ओके, सो यो काम पनि भयो। अब म के गर्छु भन्दाखेरि अब यसको लागि राउटहरू बनाउँछु कि लाइक एउटा चाहिँ प्रम्प्ट मात्रको लागि राउट बनाउँछु एउटा होइन, अर्को चाहिँ म इमेजसँगको लागि पनि अर्को चाहिँ म राउट बनाउँछु है त। सोर्समा गएर म एउटा राउट्स भन्ने फोल्डर बनाएँ। राउट्सभित्र चाहिँ म app.route.js भनेर लेखेँ र यहाँ गएर चाहिँ कन्स्ट एप इक्वल्स टु गरेर express.router गर्छु यसरी। र यहाँ चाहिँ के गरेँ भन्दाखेरि एप डट एउटा कुनै राउट बनाउँछु, जस्तै हामीलाई चाहिँ पोस्ट रिक्वेस्ट पठायो अरे। अब हामी के गरौँ भन्दाखेरि दुईवटा राउट बनाउन खोजेको ल मैले, एउटा चाहिँ टेक्स्टको लागि चाहिँ मात्र राउट बनाउन खोजेको, अर्को चाहिँ इमेजसँगको लागि राउट बनाउन खोजेको है त। सो एउटा चाहिँ म यहाँ चाहिँ ल जेनेरेट भन्ने रहेछ, ल ठिक छ, यो जेनेरेट भन्ने राउट बनाइदिउँ। सो यसले चाहिँ यसमा पाउँछ र त्यही अनुसार यो चाहिँ लेख्छ है त। ल ठिक छ, हामीलाई यहाँ कोपाइलटले दिएको छ। सो यसमा चाहिँ यो राउट बनाएँ। सो राउटलाई चाहिँ म यसरी एक्सपोर्ट गरिदिन्छु। सो एप राउट्स भनेर लेखिदिन्छु, यहाँ चाहिँ एप राउट्स भनेर लेख्थेँ। सो एप राउट्स गरेँ, सो एप राउट्स लेखेँ। सो अब यो राउटलाई चाहिँ म एक्सप्रेसलाई यहाँ कन्फिगर गरिदिन्छु। सो कन्फिगर गर्नको लागि मैले यहाँ आएर चाहिँ सो this.app.use गरिदिन्छु होइन। सो यसमा चाहिँ भर्खर हामीले बनाएको राउटको फाइललाई इम्पोर्ट गरिदिउँ। सो राउट्स भनेर लेखेँ, इक्वल्स टु गरेर रिक्वायर हाम्रो राउट्सभित्रको app.route भन्ने फाइललाई हो। र यहाँ चाहिँ कसको गऱ्यौँ भन्दाखेरि हाम्रो यहाँ चाहिँ एआई भन्ने राउट बनाइदिउँ है त। सो /ai भनेर राउटमा आयो भने हामी त्यसको रिडाइरेक्ट चाहिँ यसमा गरिदिइरहेको छौँ। सो मेरो /ai/generate भनेर पोस्ट रिक्वेस्ट पठायो भने यो चाहिँ हाम्रो एक्जिक्युट हुने भयो है। सो त्यति मात्र छुट्टाएको हो, अरू त केही पनि छैन। अब यसमा चाहिँ अब हामीले चाहिँ एआई भइहाल्यो। अब यहाँ चाहिँ एआई स्ल्यास टेक्स्ट लेखिदिन्छु म। एआई स्ल्यास टेक्स्ट भन्यो भने यो टेक्स्टको लागि मोडल युज गर्छौँ, ठिक छ। अझ रिक्वेस्टको बडीबाट यहाँ प्रम्प्ट लिएको छ, प्रम्प्ट हामीलाई चाहियो होइन। सो यदि केही पनि प्रम्प्ट दिएको छैन भने मैले यहाँनिर रेस्पोन्स पठाउन सक्छु होइन। रिटर्न रेस्पोन्स र स्ट्याटस गरेर 400 प्रम्प्ट is required भनिदिएँ। यहाँ चाहिँ यो छ होइन। सो जेनेरेटिभ एआई डट यो गरेको छ, तर जेनेरेटिभ एआई त अब यहाँ नयाँ इन्स्टेन्स बनाइरहेको छ होइन। सो यहाँ चाहिँ बनाएको छैन। सो यसलाई हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो चिजलाई हामीले यतै राख्नु पऱ्यो है त। यसलाई मैले कट गरिदिएँ र यसलाई चाहिँ म यहीँ राखिदिन्छु है त, ताकि मैले यहाँ तल युज गर्न सकौँ भनेर। सो मैले यहाँ चाहिँ कन्स्ट गरेँ, जेनेरेटिभ एआई लेखेँ र यसलाई चाहिँ मैले यहाँ युज गरिरहेको छु है। यो भइहाल्यो। सो मोडल त यही हो, जेमिनाई प्रो भन्ने मोडल नै हो। अनि यो आउँछ, ठिक छ, ठिक छ है त। यसलाई म हटाइदिन्छु यहाँनिर। अनि त्यसपछि अब यसको पनि एउटा हामीले रिक्वायरलाई यहाँ राख्नु पऱ्यो, रिक्वायरलाई पनि यहीँ राखिदिनु पऱ्यो है त, किनकि यो फेरि बुझ्दैन। सो यहीँ राखिदिएँ, ल ठिक छ। सो अहिले चाहिँ हाम्रो चलिरहेको छ। अब हाम्रो राउट के छ, एआई स्ल्यास टेक्स्ट भन्ने छैन, टेक्स्ट गऱ्यो भने यसले चाहिँ यसमा रिक्वेस्ट गर्छ, ठिक छ। अब म यहाँ चाहिँ एउटा पोस्टम्यान खोलेँ, पोस्टम्यानबाट नयाँ रिक्वेस्ट गर्छु। रिक्वेस्ट चाहिँ हाम्रो पोर्ट कतिमा चलिरहेको छ, 4000मा चलिरहेको छ। सो लोकल होस्टको 4000 स्ल्यास हाम्रो कुन राउट हो, एआईमा दिन पऱ्यो, स्ल्यास एआई स्ल्यास एआईको पनि अब हाम्रो यो चाहिँ टेक्स्ट भन्नेमा हो। सो टेक्स्ट भनेर दियो, टेक्स्ट। सो यसरी चाहिँ मैले यो दिएँ है त। सो यहाँ स्ल्यास लेखिरहनु पर्दैन, टेक्स्ट मात्रै यसरी लेख्दा पनि भयो। सो यो भयो, मैले यसमा चाहिँ पोस्ट रिक्वेस्ट पठाउनु पर्छ अनि सेन्ड गरेँ। So can not post AI slash text भनेको छ, यहाँ चाहिँ स्ल्यास एआई हाम्रो यो पोस्ट, ओके यहाँ स्ल्यास टेक्स्ट हो कि एकचोटि यो पनि हेरौँ है त। ओके स्ल्यास हाल्न पर्ने जस्तो रहेछ।
सो हाम्रो अहिले राउट काम गरेको छैन, तर अब यहाँ चाहिँ प्रम्प्ट केही पनि पास गरेको छैन होइन, त्यही भएर यसले डिस्ट्रक्चर गर्नै सकेन भनेको छ, ठिकै हो है। सो अब यहाँ के गर्न सक्छौँ भन्दाखेरि यदि यहाँ चाहिँ रिक्वेस्टको बडीमा चाहिँ प्रम्प्ट छैन भने यो रिटर्न गर्ने हो, अनि प्रम्प्ट छ भने त अब तल हामीले बल्ल यसलाई डिस्ट्रक्चर यसरी गर्न सक्यौँ है त। सो यसलाई मैले कोडमा अलिकति चेन्जेस गरेँ र यहाँ आएँ, सेन्ड गरिदिन्छु। सो ओके, फेरि हेरौँ। सो यहाँ फेरि यहाँ अनडिफाइन छ नि त, यसमा क्वेसन मार्क राखिदिउँ है त। सो यहाँ आएँ, सेन्ड गरिदिन्छु। सो सेन्ड गरिदिन्छु। सो ठिकै छ है, जस अहिले हामीलाई चाहिँ केही भनेको छैन। अनि अर्को के हुन्छ भन्दाखेरि यो तपाईँको चाहिँ प्रम्प्ट is required भनेर हामीलाई इरर आयो होइन, ल ठिकै छ होइन, किनकि प्रम्प्ट पनि केही पनि दिएको छैन। तर अब हामीले के पनि गर्न सक्छौँ भन्दाखेरि यदि हामीले कुनै डेटाहरू जेसनमा दिएको छौँ भने एक्सप्रेसलाई चाहिँ त्यो पार्स गर्ने भनेर चाहिँ एउटा मिडलवेयर राखिदिनु पऱ्यो है, त्यो छुटेको छ। सो एप डट युज गरेर एक्सप्रेस डट जेसन भन्ने हो चाहिँ मैले राखिदिएँ त पार्सर, यसको लागि मिडलवेयर पार्सर राखिदिएँ। सो यो राख्न जरुरी छ। अब मैले चाहिँ यहाँ प्रम्प्ट दिएको छैन, त्यही भएर प्रम्प्ट is required भनेको छ, ठिकैसँग काम गरिरहेको छ। ओके, म अब बडीमा गएर चाहिँ रमा गएर यहाँ चाहिँ प्रम्प्ट दिन्छु, capital city of Nepal and its mayor भनेर खोजेँ है त। यसरी मैले प्रम्प्टमा भ्यालु दिएँ, यसको चाहिँ यहाँ टेक्स्ट चाहिँ मैले जेसन भनेर दिएँ, यसरी गरेँ है त। अब यो प्रम्प्ट चाहिँ अब हामी जेमिनाईलाई पठाऊँ, सेन्ड गरिदिन्छु म। ओके, रिक्वेस्ट गर जस्तो लाग्यो। सो यहाँ चाहिँ के भनिरहेको छ भन्दाखेरि एपिआई की not valid भनेको छ। I think अब हाम्रो यहाँ एपिआई की चाहिँ इनभ्यालिड भनिदिरहेको छ है। किन एपिआई की इनभ्यालिड भनिदिरहेको छ भन्दाखेरि यो चाहिँ हाम्रो डट इएनबी यहाँ चाहिँ कन्फिग गरिरहेको छौँ होइन, अनि यो एप राउट चाहिँ अब हाम्रो यहाँ बोलाइरहेको छौँ होइन। सो यसले चाहिँ नभेट्टा जस्तो लाग्यो मलाई। जस्तै अब यहाँ चाहिँ कन्सोल गरेर हेरौँ है एकचोटि। सो यो चाहिँ नभेट्टाएको जस्तो लाग्छ मलाई। सो म यहाँ console.log गरेर process.env.Gemini API key भनेर यसलाई लग गर्छु है त। सो यसले अनडिफाइन्ड भेट्टा जस्तो लाग्यो, मैले यहाँ सेन्ड गरिदिन्छु। सो हेर्नु त उसले अनडिफाइन्ड पाइरहेछ कि यहाँ चाहिँ भेट्टाएकै छैन है। यसलाई के गरिदिन्छु भन्दाखेरि म यो डट इएनबी भन्ने कन्फिगरेसन छ नि, सो यसलाई चाहिँ म यहीँ राखिदिन्छु कि है। सो सुरुमा यो फाइल हाम्रो एक्जिक्युट भयो, पार्स भए तापनि सुरुमा चाहिँ इन्भाइरोमेन्ट भेरिएबल चाहिँ सेटअप होस् भनेर हो, किनकि हामीले इन्भाइरोमेन्ट भेरिएबल यहीँ नै युज गरेको छौँ नि त। सो त्यही नै हो। अब डट इएनबी फेरि यसले चिन्दैन, यसलाई पनि एक ठाउँमा यहीँ राखिदिनु पऱ्यो है। सो यहीँ राखिदिनु पऱ्यो। अब चाहिँ हाम्रो हेर्नु त, अब एपिआई की यसले भेट्छ। जस्तो अब रन गर्दाखेरि यो एपिआई की भेटिरहेको छ, यसलाई लग गरेर आएको छ नि त। ल यसलाई हटाइदिएँ। अब चाहिँ फेरि अघिकै कुरामा चाहिँ हामीले प्रम्प्ट त्यही लेखेको थियौँ। अब यहाँ चाहिँ रिक्वेस्ट पठाइदिउँ। ल हेर्नु त यहाँ होइन, क्यापिटल सिटी अफ नेपाल भनेको चाहिँ काठमाडौँ भनेर आयो, अनि मेयर अफ काठमाडौँ भनेको चाहिँ बालेन्द्र शाह भनेर आयो। र तपाईँले यहाँ चाहिँ यसको चाहिँ प्रम्प्टको रेस्पोन्स भयो भने तपाईँले यहाँ नोटिस गर्नुभयो भने एस्ट्रिक एस्ट्रिक आइरहेछ नि, अनि यहाँ स्ल्यास एन स्ल्यास एन आइरहेछ नि, यसले चाहिँ रेस्पोन्स तपाईँलाई मार्कडाउनमा पठाइरहेको छ कि, मार्कडाउनमा पठाइरहेको छ है। सो तपाईँको चाहिँ फ्रन्ट एन्डमा के हुन पऱ्यो भन्दाखेरि रियाक्टमा अगाडि राख्दै हुनुहुन्छ भने तपाईँको चाहिँ मार्कडाउनलाई पार्स गर्ने पार्सर हुनु पऱ्यो। यस्तो केही लाइब्रेरी राख्न सक्नुहुन्छ कि तपाईँ मार्कडाउनको। सो त्यसले चाहिँ तपाईँको चाहिँ मजाले त्यसलाई पार्स गरिदिनु भयो, नत्र भए तपाईँको यत्तिकै देखायो भने तपाईँको टेक्स्ट चाहिँ यहीसँगै देखिन्छ कि यो। ठिक छ है। सो यसरी हामीले एउटा बनाउन सक्यौँ। यो चाहिँ एआईको लागि, यो टेक्स्टको लागि भयो। अब त्यस्तै गरेर हामी के पनि गर्न सक्छौँ भन्दाखेरि इमेजको लागि पनि बनाइदिउँ होइन। एपिआई बनायो भने त हामीलाई अब फ्रन्ट एन्डमा इन्टिग्रेट गर्न खासै केही प्रब्लम हुँदैन। अब इमेजको लागि चाहिँ हामी चाहिँ यो मल्टर भन्ने लाइब्रेरी युज गरौँ इमेज अपलोड गर्नको लागि। सो अब इमेज अपलोड गरेर हामीले यहाँ चाहिँ जेमिनाईलाई दिने है त। सो अर्को चाहिँ म के गर्छु भन्दाखेरि एप राउट स्ल्यास इमेज भनेर गरेँ, ठिक छ। सो यसमा चाहिँ यो चिजहरू यही च्याट जिपिटीले दिएको छ, मैले यसलाई लिएँ है त रेफरेन्समा। सो यसमा पनि प्रम्प्ट लिन पऱ्यो। सो प्रम्प्ट छैन भने मैले यहाँ चाहिँ प्रम्प्ट is required भनिदिएँ, ठिक छ। अनि बडीबाट प्रम्प्ट लियो, अनि यसको मोडल चाहिँ यही दिन पऱ्यो, ठिक छ। अनि त्यसपछि यहाँ चाहिँ अब यहाँ के गरिरहेको छ भन्दा रिक्वेस्ट डट फाइल्स गरेको छ र प्रत्येक फाइललाई चाहिँ के गरेको छ भन्दाखेरि यो फर्मेटमा कन्भर्ट गरिदिएको छ होइन। सो अघि हामीले हेरे अनुसार चाहिँ अब सबै मिडिया फाइललाई चाहिँ अघि हामीले यहाँ फङ्सन बनाएको थियौँ नि त। So file to generative part भनेको थियौँ। सो फाइललाई चाहिँ एउटा बेस 64मा कन्भर्ट गरेको छ। सो यहाँ पनि यो मलाई सजेसनमा दिएको पनि त्यही हो, हाम्रो रिक्वेस्टको डट फाइल्समा आएको सबै फाइललाई चाहिँ यसरी गरेको छ है। अनि त्यो फाइल भइहाल्यो, फाइलले यहाँ दिएको छ, अनि त्यही अनुसार यहाँ चाहिँ रेस्पोन्स पाएको छ। सो यति नै हो यसमा गरेको, ठिक छ। अब यो फाइलसँग कामको लागि मल्टर भन्ने युज गरौँ। सो मैले यहाँ चाहिँ पिएनपिएम गरेँ, एड गरेँ, मल्टर एड गरेँ यसरी। सो यसको चाहिँ मिडलवेयर लाइब्रेरी हो। सो मिडलवेयरमा हामीले सेट गरिदिनु पऱ्यो। सो यहाँ चाहिँ सो अपलोड भन्ने एउटा राख्नु पऱ्यो। सो एउटा चाहिँ मल्टरको इन्स्टेन्स राख्नु पनि पऱ्यो है त। सो म यहाँ आएँ, सो यहाँ आएर चाहिँ यहाँ पेस्ट गरिदिन्छु।
सो मल्टरलाई हामीले रिक्वायर गऱ्यौँ अनि यसको चाहिँ अपलोडको लागि यो पाथ दिएको हो हामीले, अपलोड्स भन्ने फोल्डरमा राख्ने भनेर दिएको हो, ठिक छ। अब त्यो पछि हामीले राउट चाहिँ फाइल अपलोड गर्ने यसमा अब इमेजमा। सो मैले यहाँ चाहिँ अपलोड डट सिङ्गल गरेँ, सिङ्गल फाइल अपलोड गर्ने हो। अनि सिङ्गल फाइलको फिल्डको नाम दिन पऱ्यो होइन, फाइलको नाम के हो भनेर, अथवा मल्टिपल फाइल पनि हुनसक्छ होइन। सो मैले यहाँ चाहिँ अपलोड डट एरे गरिदिन्छु है, किनकि मल्टिपल फाइल पनि हुनसक्छ होइन। अनि त्यो फाइलको नाम चाहिँ मैले यहाँ चाहिँ फाइल्स भनेर दिएँ है त, इमेजको लागि नाम मात्र हो। अनि यसको लागि तपाईँले यो देख्नुभएको छ नि, यो लिमिट हो कतिवटा चाहिँ फाइल अपलोड गर्न दिने भनेर। मैले यहाँ चाहिँ बडीमा चाहिँ 5वटासम्म हुन्छ भनेर दिएँ है त। सो हाम्रो मल्टिपल फाइल अपलोड हुनसक्छ अथवा एउटा नै हुनसक्छ यसमा होइन। फाइल्स भन्ने नामबाट दिन पऱ्यो अनि त्योभित्र चाहिँ 5वटासम्म अपलोड गर्न पायो। अब यो चाहिँ के हुन्छ भन्दाखेरि मल्टरले बाई डिफल्ट request.files भन्नेमा चाहिँ आफै आफै ओपन गरिदिन्छ कि यो फाइललाई। सो त्यही भएर हाम्रो यहाँ चाहिँ एक्सप्रेसको request.fileलाई चाहिँ हामीले के गरिरहेको छ भन्दा लुप गरेर त्यो फाइललाई चाहिँ एक घन्टा बाइनेरीमा कन्भर्ट गर्दै यसमा राखिरहेछौँ र त्यसलाई चाहिँ यहाँ दिएको छौँ कि। सो एकचोटि यो ट्राई गरौँ है त। सो म यहाँ के गर्छु भन्दाखेरि म फेरि एउटा चाहिँ पोस्टम्यानमा गएँ र फेरि म नयाँ रिक्वेस्ट बनाउँछु एउटा। सो यसमा चाहिँ हाम्रो लोकल होस्टको यही नै भइहाल्यो। सो यसमा चाहिँ एआईको टेक्स्टको सट्टामा अब हामीले इमेज राखिदिन्छौँ र त्योपछि बडी भइहाल्यो। फर्म डेटामा जान्छु। सो फर्म डेटामा चाहिँ एउटा प्रम्प्ट दिन पऱ्यो। प्रम्प्टमा चाहिँ "What is the difference between two images" भनेर लेखेँ होइन। यो प्रम्प्ट म्यासेज यो भयो। अब यहाँ चाहिँ मैले फाइल्सहरू दिन्छु होइन। फाइल्सको लागि तपाईँले यहाँ चाहिँ यसको टाइप चाहिँ फाइल राख्न सक्नुभयो। सो यसमा चाहिँ भर्खरै हामीले दुईवटा इमेज राखेको थियौँ, त्यही इमेजमा अहिलेकै इमेज दिन्छु है त। सो त्यो दुईवटा इमेज चाहिँ यसरी दियो, दुईवटा इमेज भयो। अब यसमा रिक्वेस्ट पठाऊँ है त, सेन्ड गर्दै। सो यसमा चाहिँ हाम्रो राउट के छ? राउट चाहिँ हाम्रो पोस्ट राउट छ, पोस्टमा दिन पऱ्यो, गेटमा दिएर भएन, पोस्टमा दिन पऱ्यो। सेन्ड गरिदिएँ। ओके, सो हामीलाई यहाँ चाहिँ केही एउटा इरर दिएको छ, यहाँ हेरौँ। So "cannot read properties of undefined reading dot to string" गरेर आएको छ है। सो हाम्रो यो चाहिँ एकचोटि रिक्वेस्टमा पनि हेरौँ ल, यो रिक्वेस्टमा आएको छ कि छैन भनेर। सो हाम्रो त्यहाँ request.files गरेर यसरी म्याप गरिरहेको छ। सो म यहाँ चाहिँ console.log गरेर रिक्वेस्टको फाइल्सलाई यसरी म्याप गरेर हेर्छु है त। सो त्यहाँ चाहिँ हाम्रो फाइलहरू सेट भएको छ कि भएको छैन भनेर हो। सो यहाँ आएँ, यसमा चाहिँ पोस्ट भइहाल्यो र ठिक छ। यसमा चाहिँ हामीले डेटाहरू पठाइदिइरहेको छौँ, ठिक छ। र मैले सेन्ड गरिदिएँ है त। सो हाम्रो हेर्नु त यहाँ रिक्वेस्टको फाइल्समा चाहिँ फाइल दुइटा आएको रहेछ होइन, एउटा यो फाइल आएको रहेछ, अर्को यो फाइल आएको रहेछ। ल ठिक छ, ठिक छ है त। जस अब हाम्रो चाहिँ यहाँ सायद यहाँ अपलोड्समा आएर यसरी बसिरहेको छ, ठिकै छ। ओके, अब यहाँ चाहिँ फाइलको चाहिँ यसरी आइरहेको छ होइन। सो यसमा अलिकति मिलाउन पऱ्यो क्या हामीले। सो यसमा के भनेर दिन पऱ्यो भन्दाखेरि अघि हामीले यहाँ चाहिँ प्रम्प्ट दिँदाखेरि के गरेर आएको थियौँ भन्दाखेरि यहाँ चाहिँ फाइल टु जेनेरेटिभ पार्ट गरेको थियौँ, अनि त्यसपछि यसको चाहिँ माइम टाइप दिएको थियौँ होइन, फाइलको डिरेक्टरी दिएको थियौँ र त्यही अनुसार त्यसको माइम टाइपहरू दिएको थियौँ होइन। सो त्यही अनुसार उसले के गर्थ्यो भने डेटा पनि राखिदिएको थियो र माइम टाइप पनि राखिदिएको थियो। सो हामीले यहाँ के गर्नु पऱ्यो भन्दाखेरि इनलाइनमा डेटा पनि राखिदियो, माइम टाइप पनि राखिदिएको छ होइन उसले। जे होस् यहाँसम्म ठिकै रहेछ है हाम्रो। सो हाम्रो इरर चाहिँ कता आएको छ भन्दाखेरि "cannot read properties of undefined reading dot to string". So हाम्रो फाइल डट बफर भन्नेमा चाहिँ इरर आइरहेको रहेछ। सो हाम्रो यहाँ चाहिँ के गरिरहेको थियो भन्दाखेरि अघि हाम्रो चाहिँ के गरिरहेको थियो, हामीले पाथ दिएको थियौँ फाइलको होइन, त्यो फाइलकोबाट चाहिँ हामीले यसरी रिड गरेको थियौँ अनि त्यसलाई बफरमा लगेको थियौँ होइन। अब हाम्रो अहिले के भइरहेछ भन्दाखेरि यो फाइल त हाम्रो त जस्ट टेक्स्टमा जेसनको मात्र हो नि त, यो त मल्टर दिएको हो। सो त्यो जेसनलाई चाहिँ मतलब यो टेक्स्ट फाइललाई चाहिँ उसले चाहिँ बफर गर्न सकेन भनेर चाहिँ हामीलाई इरर आएको छ क्या अहिले चाहिँ, किनकि हामीले यहाँ चाहिँ यसलाई जेमिनाईलाई पठाउने बेलामा चाहिँ बफरमा कन्भर्ट गर्छौँ नि त। सो त्यो छ। अब यसमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यही चिजलाई चाहिँ मैले यहाँ अहिलेको कोड राखिदिन्छु ल, यसलाई अहिले यसरी कमेन्ट आउट गरिदिएँ। So buffer dot fs dot read file sync गरेँ। अब यहाँ चाहिँ मैले पाथ दिन सक्छु कि लाइक यो मेरो फाइलको त के हो, फाइलको पाथ त यसमा छ। सो मैले यहाँ फाइलको पाथ के गरिदिएँ भन्दा फाइल डट पाथ गरेर यसरी दिन सक्छु कि यो रेस्पोन्सको। सो अब बल्ल फाइलको पाथ गऱ्यो भने मेरो एक्चुअली यो फाइल नै पाउँछ अनि त्यो फाइललाई रिड गरेर बेस 64मा लान्छ है त। सो यो कुराहरू चेन्जेसहरू गर्नु पऱ्यो मैले यसमा। अब चाहिँ हाम्रो इरोर चाहिँ यो इरोर चाहिँ हट्न पऱ्यो, चेक गरौँ एकचोटि। सो मैले यहाँ सेन्ड गरेँ। So FS is not define भनेको छ, डिफाइन गरिदिउँ। यो एफएस भन्ने फाइल सिस्टम हामीले इम्पोर्ट गरेको छैनौँ नोडबाट। सो यसलाई import const fs equals to require fs, ठिक छ। सो यहाँ गएँ र यहाँ चाहिँ इमेजकोमा जाऊँ। सो यहाँ सेन्ड गरिदिन्छु। सो हेर्नु त अहिले रिक्वेस्ट गइरहेछ कि हाम्रो फाइल पनि अपलोड भइरहेछ, रिक्वेस्ट पनि गइरहेछ है।
सो हामीले के दिएको थियौँ, प्रम्प्ट दुइटा इमेज दिएको थियौँ र what is the difference between two image भनेर दिएको थियौँ होइन। सो यसले के गर्यो भन्दाखेरि the first image is soccer ball, second image is basketball, यताउता भनेर दिएको छ। अब तपाईँले अब के पनि गर्न सक्नु भन्दा अब हामीले कस्टम एपिआई बनायौँ नि त। अब कस्टम एपिआई बनाएपछि अब हामीले चाहिँ यहाँ एउटा फाइल पनि दिन सक्छौँ कि। अब मैले एउटा मात्रै इमेज दिएँ होइन, अहिलेको लागि एउटा मात्रै इमेज दिएर अब यहाँ चाहिँ प्रम्प्ट म्यासेजमा के लेख्न सक्छु भन्दाखेरि explain about this image in two paragraph भनेर मैले एउटा मात्रै इमेज दिएँ ल, अहिले सेन्ड गरिदिन्छु। ओके, अपलोड पनि भइरहेछ यहाँ। अब तपाईँले डेटाबेसमा यो प्रम्प्टहरूको म्यासेजलाई पनि रेकर्ड गर्ने भए गर्न सक्नुभयो, त त्यही अनुसार तपाईँले हिस्ट्री पनि देखाउन सक्नुभयो होइन। सो हेर्नु त, मैले बास्केटबलको इमेज दिएको थिएँ, त्यही अनुसार यो चाहिँ दुईवटा प्याराग्राफमा उसले रेस्पोन्स देखायो त। सो यसरी काम गर्यो, त्यही हो। अब हामीले एपिआई बनाइसकेको छौँ, एपिआई रेडी भइसक्यो। अब हामीलाई चाहिँ फ्रन्ट एन्डमा रियाक्टमा इन्टिग्रेट गर्न अब त्यस्तो खासै केही समस्या पर्दैन होइन। अब हाम्रो एपिआई जस्तो भयो यहाँ चाहिँ। सो यो तलको कोडहरूलाई म सबैलाई हटाइदिन्छु यहाँनिर। सो एउटा यो भयो हामीसँग, अर्को चाहिँ राउटहरूमा चाहिँ यो राउटहरू एउटा पोस्ट राउट इमेजको लागि भयो, अर्को यो चाहिँ भयो है त। र कोडलाई अझ रिफ्याक्टर गर्न सकिन्छ ल, अझ म्यानेज गरेर मिलाएर गर्न सकिन्छ। अहिलेको लागि मैले यति नै गरेँ। र यसमा चाहिँ के गरौँ भन्दाखेरि हामी अब फ्रन्ट एन्डतिर जाऊँ। सो सिडी गरेर चाहिँ यहाँ चाहिँ सिडी गर्छु, ब्याक जान्छु र यहाँ पछि चाहिँ फ्रन्ट एन्ड फोल्डर बनाउँछु। फ्रन्ट एन्डभित्र जाऊँ। सो फ्रन्ट एन्डभित्र चाहिँ अब पिएनपिएम क्रिएट भिटेस्ट अनि रियाक्टको चाहिँ जाभास्क्रिप्टको एउटा प्रोजेक्ट सेटअप गर्छु है त। सो रियाक्ट जाभास्क्रिप्ट, सो यो भइहाल्यो। सो पिएनपिएम इन्स्टल गर्छु र त्यसपछि पिएनपिएम स्टार्ट डेभ गर्छु है त। सो यति गरिहालेँ। सो स्टार्ट डेभ छैन, पिएनपिएम डेभ भन्ने छ भिटको। ल ओके, हाम्रो फ्रन्ट एन्ड पनि यहाँ चाहिँ सुरु भयो। यसलाई सानो गरौँ। ल ठिक छ। फ्रन्ट एन्ड हेर्नको लागि लोकल होस्टको 5173मा गएँ। सो अहिले त खाली छ, केही पनि छैन, ठिकै छ है। अब हामी के गरौँ भन्दाखेरि यहाँ आएर चाहिँ जस्ट केही यहाँनिर प्रम्प्ट केही पास गर्ने, अनि त्यो चाहिँ हाम्रो यो ब्याकएन्डमा रिक्वेस्ट पठाएर अनि रेस्पोन्स चाहिँ हामी यहाँ देखाउँला है त। सो त्यो गर्न सक्यो। सो म यहाँ फ्रन्ट एन्डमा जान्छु, फ्रन्ट एन्डमा सोर्समा गएँ, app.jsx भन्ने छ। सो यसमा गएर चाहिँ म अहिलेको लागि यो हटाइदिन्छु सबै चिजहरूलाई। सो यहाँ आएर एउटा म इनपुट फिल्ड राखिदिन्छु, input type equals to text, यो भइहाल्यो। अनि एउटा बटन राखौँ। सो बटनको चाहिँ टाइप भनेको चाहिँ हाम्रो बटन नै राखौँ। जब यो बटनमा क्लिक हुन्छ हामीले चाहिँ अब एपिआई कल गर्छ भने प्रम्प्ट दिनको लागि। सो त्यो भइहाल्यो। अनि यसको टेक्स्ट राख्नलाई प्रम्प्ट लेखेँ, अनि चाहिँ सेट प्रम्प्ट भनेर लेखेँ। अब त्यसपछि अब यसको भ्याल्यु भनेको चाहिँ प्रम्प्टको भ्याल्यु जे छ त्यही नै राखिदिन्छु। यहाँ चाहिँ प्रम्प्टको भ्याल्यु त्यही नै राखिदिन्छु म, यो टाइपो बिग्रिएछ र यसको डिफल्ट भ्याल्यु खाली हुन्छ। त्यसपछि यहाँ चाहिँ यसको स्टेट भ्याल्यु चेन्ज हुँदाखेरि चाहिँ म के गरिदिन्छु भन्दाखेरि त्यसको इभेन्ट लिएर हाम्रो सेट प्रम्प्टमा चाहिँ इभेन्ट डट टार्गेट डट भ्याल्यु गर्न सक्छु है। त्यसरी सबै यो बटनमा क्लिक हुने बित्तिकै के गर्नु पऱ्यो हामीले चाहिँ, अब यदि प्रम्प्टमा चाहिँ केही भ्याल्यु छ भने हामीले चाहिँ ब्याकएन्डमा रिक्वेस्ट पठाइदिनु पऱ्यो, अथवा यत्तिकै पनि पठाउन सक्छौँ होइन। सो यत्तिकै पनि पठाइदिउँ। सो मैले यहाँ आएर के गरिदिन्छु भन्दाखेरि ब्याकएन्डमा रिक्वेस्ट पठाउँछु होइन। सो यही नै गर्न पऱ्यो मैले। सो फेच युज गरेँ। सो मेरो ब्याकएन्डको युआरएल के छ, एचटिटिपी लोकल होस्टको 4000मा छ, स्ल्यास एपिआई हो, स्ल्यास टेक्स्टको लागि यो ठिक छ, मेथड पोस्ट नै हो, एप्लिकेसन जेसन नै हो। बडीमा के दिन्छौँ, यो प्रम्प्ट दिन्छौँ, ठिक छ। एन्ड then यसको डेटा आउँछ अनि त्यसलाई डेटा आएकोलाई लग गरेर आएको छौँ है। सो यति नै छ। सो यहाँ आयो, बटनको नाम केही राख्न बिर्सेछु, जेनेरेट रेस्पोन्स भनेर दिएँ। ओके, यो ठुलो भयो, ठिकै छ। अब यसलाई हामीले टेक्स्ट एरिया पनि राख्न सकिन्थ्यो, यसलाई चाहिँ टेक्स्ट एरिया राखौँ है त, यो बेटर होला। सो टेक्स्ट एरिया यो भयो। अब यसमा चाहिँ रोज कलम्सहरू रोज राख्थ्यौँ, 5सम्म राख्दा ठिकै होला, जस्ट ठिकै छ होइन। एउटा यो भयो, अनि बटनलाई चाहिँ तल राख्थ्यौँ। ल यो लेखेर जेनेरेट रेस्पोन्समा क्लिक गर्छु म। सो मैले यहाँ चाहिँ हेलो भनेर लेखेँ अनि जेनेरेट रेस्पोन्स गरेँ। अब यहाँ चाहिँ कन्सोलमा आउँछ होइन। सो कन्सोलमा हेरौँ। सो यहाँ चाहिँ कर्स इरर आएको छ, ठिकै हो होइन, किनकि हाम्रो एउटा ब्याक एन्ड चाहिँ एउटा सोर्समा छ, अर्को चाहिँ यो अर्को सोर्समा छ। सो हामीले चाहिँ अब ब्याक एन्डबाट चाहिँ यो सोर्सलाई चाहिँ फ्रन्ट एन्डको सोर्सलाई इनेबल गरिदिनु पऱ्यो। त्यसको लागि चाहिँ पिएनपिएम एड गरेर कर्सलाई एड गर्छु।
सो कर्सलाई सेटअप गर्नको लागि यहाँ चाहिँ सजिलो छ होइन। सो यहाँ चाहिँ this dot app dot use गरेर कर्स यसरी राखिँदा भइहाल्यो। सो यसलाई चाहिँ इम्पोर्ट पनि गरिदिनु पऱ्यो, const cursor equals require cursor गरेर। सो यहाँ चाहिँ ओरिजिन कुनलाई दिने भनेर, सो एचटिटिपी हाम्रो लोकल होस्टको 5173लाई इनेबल गरिदिउँ है त। यसरी। सो केही लेखेँ, सेन्ड गरेँ। अहिले चाहिँ हाम्रो कर्सको इरर आएको छैन। सो मैले यहाँ सेन्ड गरेँ। एपिआई भएछ कि यहाँ एपिआई चाहिँ होइन ल, यो हामीले यहाँ पनि बिगारेछौँ, एपिआई होइन ल। यहाँ चाहिँ एपिआईको सट्टामा हाम्रो फ्रन्ट एन्डमा एआई हुन पऱ्यो, यसरी हुन पऱ्यो। सो यहाँ फेरि सेन्ड गरिदिन्छु। सो अहिले चाहिँ हाम्रो रिक्वेस्ट गर्छ होइन ब्याकएन्डमा। अब हाम्रो ब्याकएन्डले फेरि के गर्छ, उता जेमिनाईले रिक्वेस्ट पठाउँछ अनि बल्ल हाम्रो रेस्पोन्स पठाउँछ, हेर्नु त। सो यो केही लेख्दाखेरि अब यहाँ चाहिँ उसले चाहिँ रेस्पोन्स दियो। सो अब यही हो। अब यही रेस्पोन्सलाई तपाईँले अब कता राख्ने हो, कसरी राख्ने हो, अब युआईहरू बनाउन सक्नुभयो होइन। जस काम गर्ने तरिकाहरू यही नै हो मैले तपाईँहरूलाई देखाउन खोजेको। अब यसको केही डेटा आउने बित्तिकै मैले यहाँ चाहिँ गरेर प्रम्प्टको रेस्पोन्स भनेर लेखेँ, सेट प्रम्प्ट रेस्पोन्स, यो भइहाल्यो। सो अब हाम्रो डेटा आउने बित्तिकै के गरिदिउँ भन्दाखेरि यहाँ कन्सोल लग गर्नुको सट्टामा सेट प्रम्प्ट रेस्पोन्स गरिदिउँ र एउटा लाइन ब्रेक गरिदिउँ। र यहाँ चाहिँ प्रम्प्ट केही आइरहेको छ भने हामी के गरिदिउँ भन्दाखेरि यहाँ चाहिँ ओके रेस्पोन्स गरेर प्रम्प्ट रेस्पोन्सको टेक्स्ट देखाइदिउँ है त। यहाँ यो भइहाल्यो। सो यहाँ चाहिँ हेलो भनेर लेखेँ अनि यहाँ चाहिँ जेनेरेट गरिदिन्छु। सो यहाँ चाहिँ हाम्रो आयो है। सो यसरी आयो। यही नै हो कुराहरू। अब तपाईँले फाइल अपलोडको पनि राख्न सक्नुभयो भने, किनकि अब यसको लागि पनि हामीले चाहिँ यहाँ राउटहरू बनाएको छौँ। अब फाइल अपलोडको लागि गर्न पऱ्यो भने यहाँ चाहिँ तपाईँले एउटा कुनै अर्को इनपुट टाइप बनाउन सक्नुहुन्छ, input type equals to file अनि स्ल्यास गर्न सक्नुभयो। अब फाइलको लागि पनि यहाँ चाहिँ तपाईँले एउटा कन्स्ट गरेर फाइल सेट फाइल गर्न सक्नुभयो। अब सुरुमा चाहिँ चेन्ज हुने बित्तिकै, फाइल चेन्ज हुने बित्तिकै के गर्न सक्छु भन्दाखेरि सेट फाइल गरेर त्यो इभेन्टबाट आएको टार्गेटको फाइल्स लेख्न सक्छु। अनि अब यहाँ मल्टिपल पनि दिन सक्छौँ। सो मल्टिपल इक्वल्स टु गरेर सो यहाँ चाहिँ ट्रु दिन सक्छु यसरी होइन, मल्टिपल फाइल अपलोड गर्नको लागि। अब हामीले चाहिँ के लगाउन पऱ्यो भन्दाखेरि अब यदि फाइल सेलेक्टेड भएको छ भने हामीले चाहिँ अर्कै राउटमा रिक्वेस्ट गर्न पऱ्यो होइन। यदि फाइल सेलेक्टेड भएको छैन भने चाहिँ टेक्स्टको लागि मात्र हामीले चाहिँ यता रिक्वेस्ट गर्न पऱ्यो होइन, किनकि यो हाम्रो दुईवटा फरक एपिआई छ, यसमा पनि त्यही गर्न पऱ्यो। अब फाइल सेलेक्ट गरेको छ कि छैन, अपलोड गरेको छ कि छैन भन्ने कुरा चाहिँ अब हामीले चाहिँ योबाट थाहा पाउँछौँ होइन, योबाट थाहा पाउँछौँ फाइलको स्टेटबाट। सो मैले अब यहाँ के कन्डिसन लाउन सक्छु भन्दा यस बटन क्लिक गर्ने बेला यदि फाइल सेट भएको छ भने म यहाँ चाहिँ त्यही अनुसार केमा रिक्वेस्ट पठाउनु पऱ्यो, यसलाई चाहिँ एआई स्ल्यास इमेजमा पठाउनु पऱ्यो होइन। फाइल सेलेक्ट भएको छैन भने चाहिँ यहाँ के गर्नु पऱ्यो, यो अर्कोमा रिक्वेस्ट पठाउनु पऱ्यो यसरी है त। सो फाइल सेलेक्ट भएको छ भने मैले एउटा फर्म डेटा भन्ने एउटा इन्स्टान्स बनाएँ डेटा पठाउनुको लागि र फाइललाई यहाँ लुप गरेको छ। अनि फाइललाई लुप गरेर अनि यो डेटामा चाहिँ पोस्ट मेथड पठाएको छ, त्यही अनुसार यहाँ चाहिँ रेस्पोन्सलाई यहाँ सेट प्रम्प्ट रेस्पोन्स गरेर गरेको छ है त। सो यति नै हो यसमा पनि। जस्तै अब मैले फाइल चुज गरेको छैन, जस्तै म फाइल के गर्छु भन्दाखेरि एउटा चाहिँ डाउनलोड्समा जाउँ, सो यो चुज गरौँ है त। एउटा फाइल चुज गरेँ, who is the person in the image भनेर मैले यसलाई दिन्छु है त। सो अब फाइलकोमा त अब हामीले फाइल पनि दिन सक्छौँ, प्रम्प्ट पनि दिन सक्छौँ होइन, दुईवटा दिन्छौँ। सो यहाँ दुइटै दिएको छ। सो मैले अब यहाँ चाहिँ जेनेरेट रेस्पोन्स गर्छु है त। यहाँ चाहिँ मेरो एउटा फोटोमा मान्छे छ होइन, सो उसले चाहिँ के भन्यो the person is यो मान्छे अनि डेभलपर हो यो हो भनेर उसले दिएको छ है। सो यो खास रिजल्ट चाहिँ इनकरेक्ट छ, यो चाहिँ खास हाम्रो लिनस टोरबारको चाहिँ इमेज हो होइन, मैले चुज गरेको। जस उसले चाहिँ यो इमेजलाई लिएर चाहिँ उसले प्रोसेस गरेर दिइरहेको छ। सो यही कुरा होला। मैले युआईमा चाहिँ अलिकति यो खासै बनाइनँ यहाँ चाहिँ, जस तपाईँले अब टेलविन्डहरू अथवा सिएसएस नै युज गरेर जस युआईलाई राम्रो गराउन सक्नुभयो क्या। सो अब तपाईँको त हेर्नु त, यो चाहिँ तपाईँको चाहिँ gemini.google.com जस्तै नै भयो नि त हाम्रो होइन। अब यसलाई चाहिँ अब युआईहरू यताउता मिलाएर चाहिँ गर्न सक्नुभयो होइन, यसलाई चाहिँ यसरी सिएसएस मिलाएर राख्न सक्नुभयो। जस काम चाहिँ अब यसरी नै गर्यो कि हाम्रो इमेजसँग पनि काम गर्छ, इमेज तपाईँले मल्टिपल दिएर पनि काम गर्ने भयो, प्रम्प्टमा दिएर पनि काम गर्ने भयो। सो यसरी चाहिँ यो हुने भयो कि। सो तपाईँहरूले अब आफ्नो प्रोजेक्टमा चाहिँ यो जेमिनाईको मजाले युज गर्न सक्नुभयो। फ्रीमा पनि उनीहरूले धेरै हामीलाई दिएको छ काम गर्नको लागि होइन, फ्रीमा पनि तपाईँले धेरै एपिआई कलहरू गर्न सक्नुहुन्छ। जस आजको लागि हामीले गर्नुपर्ने कुराहरू गऱ्यौँ, यति नै हो मैले तपाईँहरूलाई जस सिकाउन खोजेको एउटा होइन। सो ब्याकएन्डमा आफ्नो एपिआईहरू बनाएर इन्टिग्रेट गरेर कसरी चाहिँ फ्रन्ट एन्डमा इन्टिग्रेट गर्ने भन्ने कुराहरू। सो यसलाई चाहिँ म गिटहबमा पुस गरिदिइराख्छु ल, तपाईँहरूले पनि यो चाहिँ क्लोन गरेर पनि हेर्न सक्नुहुन्छ। So Gemini in Node and React भनेर लेखेँ, इन्टिग्रेसन भनेर लेखेँ।
यसलाई चाहिँ म पब्लिक रेपो नै गरिदिन्छु, यसलाई क्रिएट रेपोजिटरी गरिदिन्छु। हाम्रो यहाँ चाहिँ गिट इनिसियलाइज भएको छैन। ओके, गिटलाई पनि इनिसियलाइज गरिदिउँ। सो यसलाई एक्जिट गरिदिन्छु एन्ड then यसलाई पनि एक्जिट गरिदिएँ। सो गिटलाई इनिट गरौँ है, पहिला गिट इनिट गरेँ। अब गिटको चाहिँ म यहाँ इग्नोर राखिदिन्छु। गिटको गिट इग्नोर, गिट इग्नोर केलाई गर्ने भन्दाखेरि यो बाहिर भएको सबै फोल्डरको चाहिँ नोड मोड्युल्स भन्नेलाई भित्रको सबैको नोड मोड्युल्सलाई गर्ने, यो फोल्डरभित्रकोलाई। त्योपछि भित्र भएको डट इएनबीलाई पनि इग्नोर गर्ने, अनि जुनसुकै फोल्डरभित्र भएको पिएनपिएम लक डट इएमएललाई पनि इग्नोर गर्ने भनेर राखेँ, अनि भित्रको चाहिँ अपलोड्स भन्नेलाई पनि यसरी इग्नोर गर्ने भनेर राखेँ है त। ठिक छ, गिट इग्नोर बनाएँ। अब यो सबैलाई म एड गरिदिन्छु, इनिसियल कमिट भनेर लेखिदिउँ। ठिक छ, यसको ओरिजिन चाहिँ एक ठाउँमा कता छ हाम्रो, यसमा राखिदिउँ है त ओरिजिन। जस मैले तपाईँहरूलाई सोर्स कोड पुस गरिदिन्छु, तपाईँहरूले यसलाई चाहिँ लाइक क्लोन गरेर काम गर्न सक्नुभयो। सो यसलाई चाहिँ म गिट पुस ओरिजिन गरेँ, हाइफन you मेनमा राखिदिएँ त। ओके, पुस भइरहेको छ, भयो। अब यसलाई रिफ्रेस गरौँ। ठिक छ है त। सो तपाईँहरूले यहाँ हेर्नु है, अनि इन्टिग्रेट गर्नु, ट्राई आउट टेस्ट गर्नु। तपाईँको अब बिस्तारै प्रोजेक्टहरूमा पनि जेमिनाईहरू मजाले इन्टिग्रेट गर्दा हुन्छ। जस हामीलाई फ्रीमै दिएको छ सबै कुराहरू, धेरै जस्तो कुराहरू, जस त्यही कुराहरू भयो है त। हामी आजको लागि यति नै गरौँ। जस मैले तपाईँहरूलाई राम्रो एउटा आइडिया चाहिँ दिएँ जस्तो लाग्छ। तपाईँहरू यो फलो गर्ने एकचोटि, फेरि यो भिडियो रिभाइज गर्नु होइन, अझै अप्टिमाइज गर्नु होइन केही कुराहरूमा, युआईहरूमा, यताउता कुरामा, अनि प्रोजेक्ट चाहिँ सेयर गर्न नबिर्सिनु है त। सो प्रोजेक्ट सेयर तपाईँले यो हाम्रो एभ्रिडे कार्माको डिस्कर्ड च्यानलमा गर्न सक्नुहुन्छ होइन। यसको डिस्कर्ड च्यानलको लिङ्क चाहिँ bit.ly/ek_discordमा पाउन सक्नुहुन्छ होइन। यसमा